यसरी नै प्रेमको सिलसिला जारी रह्यो भने, यसरी नै प्रेमको सिलसिला जारी रह्यो भने, हर हमेसा यादमा डुब्ने उत्रने पारी रह्यो भने, यसरी नै प्रेमको सिलसिला जारी रह्यो भने, हर हमेसा यादमा डुब्ने उत्रने पारी रह्यो भने, पुरा आयु बाँच्न पनि निकै गाह्रो हुन्छ होला, पुरा आयु बाँच्न पनि निकै गाह्रो हुन्छ होला। समयले भेट्ने मिति झन् पर सरी गयो भने, समयले भेट्ने मिति झन् पर सरिरह्यो भने। चाँडै उडाउनु मलाई रकेट बनेर, बसिरहनु मेरो दिलमा लकेट बनेर, बिचमा रोकियो भने प्रेमको धारा, आउनु सुटुक्क मनको सकेट बनेर। नराम्ररी च्यातियो उध्रियो मन सिउने धागो खोज्दैछु, नराम्ररी च्यातियो मन उध्रियो मन सिउने धागो खोज्दैछु, कठाङ्ग्रियो त्यसैमाथि मेरो तन सेक्ने आगो खोज्दैछु, खडेरीले धाँजा फाटेको मरुभूमि तुल्य यो जीवनलाई अत्यन्तै सुन्दर बनाउने वन, अत्यन्तै सुन्दर हरियाली बनाउने वन पाखा पाँगो खोज्दैछु। अब एउटा आँखाको बाटो हुँदै हृदयमा पसेको धेरै भयो, निस्वार्थ प्रेम भावको गाँठो कसेको धेरै भयो। दुई किनाराको मिलन त यहाँ असम्भव नै छ, दुई किनाराको मिलन त यहाँ असम्भव नै छ, तर पनि हजुरको प्रतीक्षामा बसेको धेरै भयो, तर पनि हजुरको प्रतीक्षामा बसेको धेरै भयो। म चाहिँ अनिता यात्री, यहाँ बुनपा 10 मा बस्छु। थायी बसोबास चाहिँ मेरो बारा जिल्ला हो। हजुर, पेसाले चाहिँ म मेरो व्यवसाय छ, व्यवसाय गर्छु। साधनाको यात्रा भन्नाले अब जहिलेबाट मैले सूक्ष्म तरिकाले आफूलाई बुझ्न थालेँ, यही मिति तिथि भन्ने चाहिँ छैन, अलिकति सजगता आउन थालेको चाहिँ भयो 10 वर्ष जति। म चाहिँ मार्ग त अब त्यस्तो यो नै मार्ग भनेर निश्चित चाहिँ छैन। एउटा कस्तो भने जीवनलाई चाहिँ एउटा जीवन बोधको मार्गमा लगाइरहेको छु अहिले, जीवन बुझ्न खोज्दैछु अनि त्यही नै हो, जीवन बोधको मार्गमा छु म। अब जीवनको परिभाषा भन्नुपर्दा सबैको आफ्नो आफ्नो जीवन जिउने तरिका शैली हुन्छ र त्यही जीवन जसरी जसले जहाँ जिएको हुन्छ त्यसै गरी परिभाषा लगाइरहेको हुन्छ। अनि मलाई चाहिँ लाग्छ जीवन यो रमाइलो जीवन खेल्नै हो जस्तो लाग्छ। मृत्युलाई हेर्न त सकिँदैन, अनुभव गर्न पनि सकिँदैन। मृत्यु सुनेको आधारमा र त्यो मृत्यु भइरहेको देख्दा चाहिँ मलाई मृत्यु शाश्वत हो, मृत्यु सत्य हो, मृत्युलाई हामीले स्वीकार्नुपर्छ जस्तो लाग्छ।
म चाहिँ काभ्रेपलाञ्चोक जिल्ला, त्यति बेला कानपुर नगरपालिका गाविस थियो, अहिले चाहिँ नमोबुद्ध नगरपालिका वडा नम्बर 4 अन्तर्गत त्यहाँ जन्मेको हो। अनि त्यसपछि बाल्यकाल त्यहाँ जन्मे मात्रै म, मेरो हुर्काई बढाइ पढाइ भनौँ न एउटा जीवनको यात्रा चाहिँ बारा जिल्लाबाट सुरु भयो। बारा जिल्लामै पढियो, सानो बेलामा हुर्कियो। अब त्यस्तै हो, जसको सबैको जस्तै मेरो पनि बाल्यकाल त्यस्तै नै रह्यो। ओहो, यो त यस्तो यो भास्ट कुरा हो। यो कुराले चाहिँ कस्तो हुन्छ भनेदेखि जीवनमा बाल्यकालमा के सोचियो के गरियो भन्दा पनि मैले सोचेको कुराहरू चाहिँ हुँदो रहेनछ, भएन, मेरो जीवनमा चाहिँ भएन। मैले एउटा कस्तो भने त्यति बेला जस्तो जीवन जिएको थिएँ, मैले जीवनमा बाँचेको थिएँ, त्यही अनुरूप कल्पना पनि हुँदो रहेछ कि मान्छेको। त्यति बेलाको परिवेशमा, एउटा गाउँको परिवेशमा म जन्मेको, हुर्केको, बढेको, मध्यम वर्गको परिवारमा जन्मेँ। अनि एक खालको सङ्घर्षै थियो होइन। सङ्घर्ष हुँदाहुँदै अलिकति कुरा बुझ्ने हुँदाखेरि जीवनलाई चाहिँ ओहो यसरी सङ्घर्ष गर्नु पर्दो रहेछ, सङ्घर्ष गर्ने क्रममा आउने बाधाहरूलाई चाहिँ हटाउनु पर्ने रहेछ भनेर एउटा समाज परिवर्तनको लागि चाहिँ बाँच्नु जिउनुपर्छ, समाज परिवर्तनको लागि मैले केही गर्नुपर्छ भनेर चाहिँ एउटा मेरो त्यो खालको उद्देश्य थियो होइन। अनि त्यसपछि त्यतै लाग्यो। विद्यार्थी कालमा चाहिँ एउटा भनौँ न एउटा अगुवा कार्यकर्ताको रूपमा काम पनि गरेँ। त्यो त्यही अनुरूप जान्छ जीवन जस्तो लागेको थियो, तर त्यस्तो अलि भएन। समयको आगमनसँगै भन्छु म त, समयसँगै म पनि बदलिएँ र मेरा उद्देश्यहरू पनि बदलिए, मेरा लक्ष्यहरू पनि बदलिए। वास्तवमा के हो वास्तविकता, कुन के लक्ष्य भन्ने चाहिँ तय नभइसक्दा नभइसक्दै यो आयुमा आएको छु। वास्तवमा म आफूलाई यात्री भन्छु, अहिले जीवनलाई एउटा डोर्याउने, जीवनलाई बुझ्ने यात्रामै छु। त्यो बाल्यकालको जस्तो ठ्याक्कै यो मैले सोचेको चाहिँ म जीवन बाँचिरहेको छैन। प्रेम त आफैमा एकदम सुन्दर शब्द हो। प्रेम चाहिँ प्रेम नै के हो भनेर त खै परिभाषा म दिन सक्दिनँ, त्यति सामर्थ्य मेरो छैन। तर मलाई प्रेम चाहिँ असाध्यै सुन्दर कुरा हो। प्रेम भनेर प्रेमको शब्द उच्चारण गर्दा मात्रै पनि आनन्द लाग्छ जिन्दगीमा होइन। प्रेममा चाहिँ असाध्यै प्रेम शब्दले नै मान्छेलाई करुणा, दयाको भावतिर अनि मार्गतिर डोर्याउँछ। अनि निस्वार्थ प्रेम हुनुपर्छ होइन, एउटा दिव्य प्रेम हुनुपर्छ। प्रेम चाहिँ प्रेम नै भगवान् हो जस्तो लाग्छ मलाई त। प्रेम नै त्यो एउटा ईश्वरको पनि मान्छेको आफ्नो आफ्नो दृष्टिकोण अनुसारको परिभाषा हुन्छ। वास्तवमा मान्छेले ईश्वर यो नै भनेर आजसम्म देखेको छैन, सबै अनुभूतिको कुरा हो, आस्थाको कुरा हो। ईश्वर जेमा पनि हुन्छन् होइन। ईश्वर चाहिँ मलाई चाहिँ ईश्वरप्रति विश्वास छ, ईश्वर भनेकै स्वयं हो, म प्रति विश्वास छ मलाई, आत्मविश्वास नै ईश्वर हो जस्तो लाग्छ मलाई मेरो परिभाषामा चाहिँ। धन्यवाद। केही मुक्तकहरू वाचन गर्छु म। मैले त्यस्तो धेरै विशिष्ट मेरो कलम त्यति भनौँ न एकदमै सशक्त चाहिँ छैन, मात्रै एउटा आवाजहरू बुलन्द गर्न खोजेको। सबभन्दा पहिला दिलको आवाज बुलन्द गरेको छु र यो जगतको आवाजहरू बुलन्द गर्ने क्रममा केही सृजनाहरू मबाट सृजित भएका छन्। म त्यस्तो विशिष्ट खासै कलम चलाएर एकदम पोख्त चाहिँ कवि नै चाहिँ म आफूलाई भन्दिनँ। त्यस कारण एक दुईवटा मैले जानेको यहाँ म हजुरको सामु व्यक्त गर्दै। सपनाको जिन्दगी बाँचेको धेरै भयो, सपनाको जिन्दगी बाँचेको धेरै भए पनि मन त उज्यालै छ रात अँधेरै भए पनि। सपनाको जिन्दगी बाँचेको धेरै भए पनि मन त उज्यालै छ रात अँधेरै भए पनि। बसेको छु आशाको दियो सल्काएर यहाँ, बसेको छु आशाको दियो सल्काएर यहाँ, आउँछन् कि सुदिन मेरा अबेरै भए पनि, आउँछन् कि सुदिन मेरा।